नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य नगेन्द्र शाही। उहाँसँग आज हामी संसदको बैठक र संसदको पहिलो बैठकमै भएको दलीय आरोप प्रत्यारोप यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि यति बेला स्टुडियोमा आइपुग्नु भएको छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
प्रधानमन्त्री को संसदको पहिलो बैठकमा उहाँले गर्नुभएको सम्बोधनमा अलि ध्यान आकृष्ट गरेको मलाई एउटा विषय चाहिँ, जस्तो हामीले कानुन निर्माणको हकमा जब जब कानुन निर्माणको कुरा गर्छौँ, वर्षौँसम्म एउटै कानुन पनि निर्माण गर्न नसकिराखेको वा निर्माण गर्दाखेरि निकै थोरै सङ्ख्यामा चाहिँ हामीले कानुन निर्माण गरेको, यो के कारणले? एउटा तपाईँ अब अहिले त दलीय भूमिकामा हुनुहुन्छ, दलीय भूमिकाबाट संसदलाई हेर्दै गर्दाखेरि र त्यहाँ कानुन निर्माणको जसरी अहिले त्यो एकदमै विलम्ब लम्बेतान जुन प्रक्रिया छ अथवा जसरी भइराखेको छ, त्यो हेर्दाखेरि कस्तो पाउनुहुन्छ, के पाउनुहुन्छ?
यो महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। नेपालको राजनीतिक एउटा ट्रेन्डमा चाहिँ के हो भने संसदमा जानुपर्छ, संसदमा गइसकेपछि खपत हुने विषय, समसामयिक रूपमा खपत हुने विषय मात्रै बोल्ने होइन, एकले आरोप प्रत्यारोप मात्रै गर्ने र जनताका जुन प्रश्नहरू छन् नि, सरकारप्रतिका प्रश्नहरू, अभावका प्रश्नहरू, समस्याका प्रश्नहरू, ती प्रश्नहरूको उत्तर दिने कसरी दिन सकिन्छ र त्यसको उत्तर दिने ठाउँ संसद हो र संसदले बोलेर मात्रै उत्तर त पाइँदैन। त्यसका निम्ति त नियम बन्नु पर्यो, कानुन बन्नु पर्यो, होइन, त्यसको नियमावली बन्नु पर्यो। हो, त्यसो हुँदाखेरि चाहिँ के हो भने एउटा नेपालको परम्परावादी जुन सोच छ त्यो सोचबाट, त्यो संस्कारबाट संसद चाहिँ के हुनुभयो भने मुक्त हुन नसकेको परिस्थिति थियो।
कारण चाहिँ के लाग्छ?
एक दोस्रो चाहिँ के हो भने संसदलाई नियमित काम गर्ने त्यो प्रकारको इन्भाइरोमेन्टै क्रिएट नहुने। किन बिहान एक महिना सरकार गठन भएको छ अनि अर्को वर्ष यो सरकार कतिखेर विघटन हुन्छ अर्थात् यो सरकार कतिखेर जान्छ भन्ने प्रकारको नै बिजनेसमा चाहिँ संसदहरू यताउता गरिराखेको परिस्थिति थियो, परिवेश थियो। त्यसो हुँदाखेरि हामीले बुझ्नुपर्ने के हो भने, सरकारले बुझ्नुपर्ने भनेको के हो भने, सरकारले जनताको दैनिकीलाई कसरी सहज बनाउन सकिन्छ, त्यो सहज बनाउनका निम्ति कानुनी जटिलताहरू हुन्छन्, ती कानुनी जटिलताहरूलाई सम्बोधन गर्नुपर्छ। हो, त्यो सम्बोधन गर्नका निम्ति मलाई त के लागिराखेको छ भने अहिलेको दुई दलीय जो गठबन्धनको सरकार छ त्यो सरकारले समग्र संसदलाई हेर्ने जुन नजरिया र दृष्टिकोण छ त्यो दृष्टिकोणमा पनि ब्रेक थ्रु गरेको जस्तो मलाई लागिराखेको छ।
अहिले आइराखेको कुरा चाहिँ संसदले मुख्यतः तिनवटा काम बाहिरबाट हेर्दाखेरि देखिने भनेको, एउटा त्यो संसदमा आइसकेपछि सरकारको निर्माण, जब सरकारको निर्माण हुन्छ त्यसपछि त्यो सरकारको जुन निर्माण भएको सरकारका गतिविधिको निगरानी, र अर्को महत्त्वपूर्ण काम भनेको चाहिँ विधिको निर्माण। त्यो सरकारले स्मुथली जनताको काम गरोस् भन्नको लागि चाहिँ विधिको निर्माण गर्नु पर्यो, कानुनको निर्माण गर्नु पर्यो। संसदमा सांसदहरूले लगातार त्यो जनचासोको विषयहरू बोलिराखेको देखिन्छ, त्यो सञ्चार माध्यममा पनि बोल्ने कुरा फरक भएन, तर संसद के मानेमा फरक भन्दाखेरि उसले ती कुराहरू जनचासो, जनहित, ऐन नियम कानुन मार्फत अभिव्यक्त गर्नुपर्ने हो नि। जब ऐन नियम कानुन बन्नै एउटा लामो प्रक्रिया अथवा छलफलमाथि छलफल, छलफलमाथि छलफल, प्रधानमन्त्रीको त्यसरी कुरा आयो, वर्षौँसम्म लाग्ने, यो के कारण चाहिँ यो निर्णय क्षमताको अभाव कि अथवा दलीय बन्धन कि अथवा योग्यताको अभाव कि के भएर यो भाव, त्यो बताउनु न।
हामी जुन कोर्स छ नि त्यो कोर्समै हामी मन्थन गर्ने परिपाटी नेपालको संसदमा त्यो हिजो देखिएन। हामी विधिको निर्माण संसदले गर्ने हो। माननीयहरूले भोट माग्दा बित्तिकै भोट जब जनताको बिचमा जाँदा नै उहाँले के भन्नु भने हाम्रो समाजको विकास यही कारणले हुन सकेको होइन। मान्छे जति चाहिँ तपाईँको ट्यालेन्ट हुँदा पनि, जति धेरै मान्छे चाहिँ भनौँ न आकर्षणको केन्द्रबिन्दु हुँदा नि त्यसले केही अर्थ राख्दैन। त्यसका निम्ति विधि चाहिन्छ नि, विधि चाहियो, विधान चाहियो। अनि त्यस प्रकारको चाहिँ सेवा सुविधा दिने सुनिश्चितताको ग्यारेन्टी कहाँ गर्नु पर्यो, कानुनमा गरिएको हुनु पर्यो, होइन? हो, त्यसो हुँदाखेरि त्यो विषयमा हामी जहिले पनि के गर्यौँ भने संसदलाई बिजनेस दिएनौँ कि त्यो के बिजनेस दियो भने सरकार ढाल्ने, सरकार गठन गर्ने, सरकार पुनर्गठन गर्ने भइराखेको काम गरेको सरकारलाई जसरी पनि भनौँ त्यसलाई कमजोर बनाउने प्रकारको जुन ट्रेन्ड छ त्यो ट्रेन्डलाई हामीले नसिद्धै गरेर
जस्तो बिजनेस दिएन भन्नाले सरकारले बिजनेस दिएन भन्न खोज्नु भयो कि?
सरकारले त्यो बिजनेस दिनका निम्ति त्यसमा त्यो तदारुकता नै देखिँदैन कि त्यो व्यक्ति प्रभाव, व्यक्तिको प्रभाव, संस्थाको प्रभाव, संसदको प्रभाव, एउटा संरचनाको प्रभाव, होइन, एउटा विधिको प्रभावबाट मुलुक चल्छ भन्ने प्रकारको एउटा मेन्टालिटी त्यहाँ कायम भएन। त्यहाँ मात्रै के हो भने म वान म्यान आर्मी, सरकारको प्रधानमन्त्री हुँदा सबै थोक भइसक्यो, मेरो चाहिँ तोका आदेशबाट चल्नुपर्छ भन्ने कुरा हो।
तर सबै विधेयकको हकमा होइन, तर केही विधेयक त वर्षौँदेखि अहिले पनि छलफलमा मात्र रहेका पनि त छन्।
त्यसका निम्ति कति हेर्नु न, कति यो लज्जास्पद कुरा हो। एउटा नियमलाई, एउटा कानुनको लाई यो समिति हुँदै जाँदै त्यो संशोधन गर्दै छलफल गर्दै 6 महिनासम्म लाग्छ।
6 महिना 7 महिना 8 महिनासम्म नेपालको कुनै पनि काम संसदबाट पारित भएको त्यो रेकर्ड छैन। हो, त्यसो हुँदाखेरि मुलुक कसरी विकास भएन भन्ने। त्यस कारणले अब हामीले एउटा के सोच राखेका छौँ भने अब यो मुलुकका जुन प्रश्नहरू छन्, जुन समस्याहरू छन्, समस्या समाधान गर्नका निम्ति संसदलाई विधिको बहस गर्ने थलोको रूपमा विकास गर्नुपर्छ होइन। यसलाई व्यथितिको भनौँ न, यो जे मन लाग्यो त्यही कुरा, जे मन लाग्यो त्यही कुरा गर्ने थलोको रूपमा त अहिले भएको छ नि। कसैले आरोप लगाइदिए भयो, कसैको अनुहार मन परेन भने त्यो संसदमा बोल्दा भइहाल्यो होइन। कसैलाई अब त्यो कसैको चाहिँ आफूले भनेको चिज प्राप्त नहुँदाखेरि संसदमा जे पाए त्यही बोलिदिने प्रकारको एउटा ट्रेन्ड छ। त्यो ट्रेन्डलाई चाहिँ अन्त्य गर्नुपर्छ र नयाँ तरिकाले बहस अगाडि बढाउनुपर्छ। त्यसका निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूले अस्तिको संसद सुचारू भएको पहिलो दिनमै के हो भने अब त्यसरी हुँदैन है, अब कुनै चिज पनि विलम्ब गर्नु हुँदैन। त्यसलाई चाहिँ अविलम्ब रूपमा जनतासँग जोडिने कुराका निम्ति हामी प्रतिपक्ष पक्ष बन्नु हुँदैन। हाम्रा बाटा, हाम्रा विभेदहरू मतभेदहरू हुन सक्छन्, बाटाको हिसाबले हुन सक्छन्, दृष्टिकोणमा हुन सक्छन्, तर जनतालाई सेवा दिने कुरामा र मुलुकलाई समृद्धिको यात्रामा लैजानका निम्ति चाहिँ पक्ष विपक्ष नहो भनेर उहाँले अनुरोध गर्नुभएको त्यो सन्दर्भ हो।
ठिक छ। अर्को कुरा आज एउटा निश्चित विषयभन्दा पनि थिममै प्रधानमन्त्रीले बोल्नु भएको कुराहरू त्यसैमै चर्चा गरौँ। जस्तो अर्को उहाँले उठाउनु भएको चाहिँ यो शक्ति पृथकीकरणको कुरामा चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सब आफ्नो सीमामा बस्नु पर्यो भनेर उहाँले बोल्नुभयो। त्यसपछि फेरि जनमत पार्टीको अध्यक्ष आउनुभयो, उहाँले के यसो हेर्दाखेरि उहाँको त्यो मूल्याङ्कन कस्तो देखियो भने यो सरकारले नै व्यवस्थापिकाप्रति पनि न्यायालयप्रति पनि एक्जिक्युटिभले चाहिँ सबैलाई अलिक कन्ट्रोल गरे जस्तो, जबकि संसदको हाम्रो बाहिरबाट हेर्दाखेरि त प्रत्येकले एउटा नियन्त्रण र सन्तुलनबाट स्मुथली सरकार अगाडि बढ्नुपर्ने, त्योभन्दा अलिक फरक व्यवहारमा फरक देखियो भन्ने कुरा आयो। तपाईँलाई के लाग्छ?
त्यो एउटा सरकारको प्रमुखले कसरी बोल्नुभयो भन्ने अर्थ राख्छ। अब हिजोको सरकारले कहिले कतिपय तपाईँले सुनिराख्नु भएको छ नि यो खपतका निम्ति यो सरकारको पालामा हुँदाखेरि यो भ्रष्टाचार अन्त्य भयो, यो अन्त्य भयो भनेर यो जुन प्रकारले हो नि हो, त्यहाँ शक्ति पृथकीकरणको सिद्धान्त होस्, पावर सेपरेसनको कुरा त्यहाँनिरको कुरा गर्न खोजिएको के सरकारका संयन्त्र नै त्यही
त्यो हो कि पछिल्लो समय सर्वोच्च अदालतको विकास निर्माण र सर्वोच्च अदालतको फैसला बीच देखिएको त्यो विरोधाभासको कुरा छ नि, त्यसलाई केन्द्रित गरेर आएको भन्ने खालको कुरा पनि अब के हो?
सरकारको जुन संयन्त्रहरू छन् नि, सरकारका संयन्त्रहरू छन् नि, त्यो संयन्त्रहरूले काम गर्ने हो। संयन्त्र आफ्नो प्रकारका त्यसका परिभाषित गरिएका चाहिँ कानुनहरू छन्, ती कानुन अनुसार बमोजिम उसले आफूले काम गर्ने र काम गर्ने, एकले अर्काको प्रतिस्पर्धी होइन, एकले अर्काले सिद्ध्याउने होइन, एकले अर्का कार्यपालिकाले व्यवस्थापिका न्यायपालिका बिचमा चाहिँ के हो भने कमजोर बनाउने होइन, एकले अर्कालाई सपोर्ट हुने गरी उसको कामलाई उसको पर्फर्मेन्सलाई सहयोग पुग्ने गरिकन काम गर्नुपर्छ। र त्यसका निम्ति हामीले आफ्नो जिम्मेवारी, हु मे it concern, जो जोसँग सम्बन्ध छ त्यसले आफ्नो काम गर्दा चाहिँ मुलुक बन्ने हो भन्नेतिरको सम्माननीय प्रधानमन्त्रीले अङ्कित गर्नुभयो एक। अब दोस्रो कुरो यो अध्यादेश ल्याउनु भयो, उहाँले संविधानभन्दा पर जानुभयो, संविधान सिद्धि हो अब भन्ने प्रकारको जसरी अफवाह फैलाउन खोजिएको छ त्यो कुरा पनि अङ्कित गरिएको हो। यो संविधान सम्मत कुरा हो। जति बेला चाहिँ यो अध्यादेश भनेको के हो भने यो इमर्जेन्सी ट्रिटमेन्ट हो, संसद नचलिराखेको बेला अनि कुनै अब देशमा त्यस्तो प्रकारको समस्याहरू सिर्जना भए देशलाई सही बाटोमातिर लिनुपर्ने भयो भन्दाखेरि अध्यादेश ल्याउने कुरा यो संविधान सम्मत कुरा हो, यो पावर सेपरेसनकै कुरा हो, संविधान सम्मत कुरा हो। यसका निम्ति धेरै चाहिँ गरिकन यो जनतामा चाहिँ एउटा निराशाको खेती गर्ने कुरालाई यो गलत कुरा हो। यो यसबाट चाहिँ संसदलाई अगाडि बढाउनु हुँदैन, राजनीतिक दलहरूले पनि यसतिर चाहिँ यसलाई संस्कारको रूपमा अगाडि बढाउनु हुँदैन भन्ने प्रकारले सामान्य प्रधानमन्त्रीले अङ्कित गर्नुभयो।
अर्को पहिलो बैठकमै देखिएको सुशासनको विषयमा पनि त्यो बहसको विषय बन्यो। प्रधानमन्त्रीले म आफू पनि गर्दिनँ, अरूलाई गर्न दिन्न भनेर उहाँ त निस्किहाल्नुभयो, सुन अरूको त्यो फेरि अन्य व्यक्तिहरूको कुराहरू सुन्नको लागि बसिराखेको त देखिएन। तर त्यसपछि राप्रपाको अध्यक्षले कुरा आउनुभयो कि प्रधानमन्त्रीजीले त यो कुराहरू भनेर जानुभयो, तर अहिले पनि सरकारको सार्वजनिक त्यो जति पनि पदहरू छन्, पदको खरिद बिक्रीको विषयदेखि लिएर धेरै कुराहरूमा चाहिँ प्रधानमन्त्री उहाँले गरिराख्नु भएको छ छैन एउटा पाटो भयो, तर राजस्वकै कुरा पनि उहाँले उठाउनुभयो। यी विषयलाई उठाएर चाहिँ अहिले पनि त्यो अनियमितता भइराखेको र प्रधानमन्त्रीको संरक्षणमै हो कि भन्ने कोणबाट उनले जुन उहाँले आशंका व्यक्त गर्नुभयो नि, यसले हेर्दाखेरि बाहिर एउटा आम जनताले त्यो संसदमा भइराखेको बहस, दुई नेताले बोलिराखेको कुरा चाहिँ कसको ठिक कसको बेठिक कसरी पत्ता लगाउने? संसदले त सत्य स्थापित गर्नुपर्ने, तर जनतालाई झन् कन्फ्युज गर्ने काम त संसद आफैले गरिराखेको छ नि।
वास्तवमा सही कुरा त्यही नै हो। हामी त्यस कारणले भनिराखेका छौँ, खपत हुने कुरा नगरौँ, आफूलाई केन्द्रबिन्दुमा राख्ने अनि न्युज र भ्युजका निम्ति चाहिँ कुरा संसदमा कुरा गर्नु हुँदैन। त्यो संसदमा तथ्य सत्य कुरा गर्नुपर्छ, सत्य र तथ्य कुरा जस कुराले चाहिँ के हो भने दीर्घकालीन रूपमा चाहिँ त्यसको उपादेयता होस्। अनि ल कहाँ भयो, ल व्यक्तिले तोकेर भन्दा भइगयो नि, भ्रष्टाचार भएको छ भन्ने भयो होइन। अनि राज्यको स्रोत हेर्नु, पशुपतिमा अनि गएर पशुपतिको जलहरीमा अनि गएर घोटाला भयो भनिदिनु भयो, त्यो छानबिन समिति बन्यो। त्यसका निम्ति सम्पत्ति त राज्यको स्रोत साधन त धेरै त्यहाँ खर्च, एकजना माननीयले रिसको आवेगका भङमा साँझको ह्याङओभर उतार्नका निम्ति चाहिँ संसदमा बोलेको कुराले हेर्नु, त्यसका पछाडि आज राज्यले कति कति धेरै एकजनाले बोल
फेरि यो पनि अर्को अति होला, ह्याङओभर उतार्ने भने यो नि अति होला, त्यति अतिशयोक्तिपूर्ण पनि नबोलाउँ जस्तो लाग्छ।
अनि एकजना सांसद एकजना मान्छेले अब सामाजिक अभियन्ताको नाममा चाहिँ कमेडीमा पैसा छ भन्ने समाजलाई कतातिर डाइभर्ट गरिराखेका छौँ। त्यो त एउटा राजनीति, त्यो संसद मात्रै होइन, मुलुकको राजनीतिक संस्कार दिने एउटा थलो हो त्यो। त्योभन्दा अर्को थलो त छैन। सार्वभौम शक्ति एक्सर्साइज गर्ने थलो हो त्यो। त्यो थलोमालाई चाहिँ जसरी एउटा नाट्यशालाको रूपमा चित्रण गरिन्छ नि अहिले, त्यो चित्रण गराउने पात्रको हो भने त्यस्तै त्यस्तै पात्र हुन्। आफ्नो गरिमालाई बिर्सेर, आफ्नो पदी हैसियतलाई बिर्सेर, आफ्नो चाहिँ भनौँ राजनीतिक संस्कारलाई बिर्सेर जसले जे पाए पनि बोलिदिने हो, त्यो प्रकारको अन्त्य हुनुपर्छ। ल हो, ठिक छ, हामी सबै हिसाबले सुनले सुन पानी छिर्का हामी भन्दैनौँ, सरकारको हिसाबले हामी हुन सक्छन् त्यस्ता।
मैले अझ यहाँबाट होइन, मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ अहिले पनि सुशासनको विषयमा सरकारमाथि प्रश्न उठिराखेको छ।
तपाईँ
यो सरकारको मात्र होइन, पछिल्लो एक दशककै हेऱ्यो भने चाहिँ प्रत्येक सरकारमाथि चाहिँ यो सुशासनलाई लिएर सुशासन कायम गर्न सकेन भन्ने कोणबाट चाहिँ लगातार प्रश्नहरू उठिराखेको छ। त्यो सुशासनकै लागि भनेर सरकारले त्यो भ्रष्टाचारको रूपमा अख्तियार होला, कृत्य अरू खालको कुरामा नेपाल प्रहरी होला, होइन, सम्पत्ति शुद्धिकरण होला, राजस्व अनुसन्धान होला, विभिन्न निकायहरू चाहिँ त्यो सङ्गठित अपराधलाई अर्को निकाय बनिराखेको छ।
हो,
तर ती निकायहरू मार्फत चाहिँ बाहिर जे जस्तो कुराहरू आइराखेको छ ती निकायले चाहिँ यथार्थता बाहिर ल्याउनु पर्ने होइन।
गुड पोइन्ट। त्यस कारणले हामीले के भनिराखेको भने राज्यका विभिन्न संवैधानिक निकायहरू छन्, पुलिस प्रशासनहरू छन् होइन, त्यस्तै प्रकारले चाहिँ विभिन्न कुन अपराध गर्दाखेरि कुन के गरेको छ आचार संहिताले चाहिँ तपाईँको यो अपराध गर्दा यो प्रकारको सजाय दण्ड हुन्छ भनेर मेकानिजमहरू छन् र व्यवस्था गरिएको छ। हो, त्यसलाई विश्वास गर्नु पर्यो क्या। त्यसलाई विश्वास नगर्ने अनि गएर जहाँ मन लाग्यो त्यही कुरा भन्ने हो, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। त्यस कारणले भनिएको एक
ती कुराको विश्वसनीयता कायम गर्ने जिम्मेवारी पनि सरकारको।
दोस्रो कुरा हामी रुलिङ पार्टीको के
तर सरकारमा के देखियो भने जस्तो अर्को कुरा सरकारकै के देखियो भने जस्तो नेपाल प्रहरीलाई विश्वास गर्ने कि नगर्ने भन्ने सन्दर्भमा रवि लामिछानेको जति बेला चाहिँ उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि त्यति बेला नेपाल प्रहरीको प्रमुखले संसदीय समितिमा र बाहिर उहाँको जसरी कुरा आयो कि केही छैन भन्ने कुरा, पछि फेरि सरकार परिवर्तन भयो, गृहमन्त्रीमा रमेश लेखक आउनुभयो, त्यसपछि फेरि अहिले प्रहरी आफैले र अनुसन्धान गर्यो, सरकारले अभियोजन अहिले अगाडि बढाइराखेको छ, अदालतमा मुद्दा परिराखेको छ, होइन, विचाराधीन छ। यो अवस्थामा चाहिँ हाम्रै संस्थाहरूलाई कसरी विश्वास गर्ने भन्ने एउटा खडेरी त आइराखेको छ, जबकि यो प्रश्नको फेरि सम्बोधन गर्नुपर्ने नि संसदले अथवा नीति निर्माताहरूले वा सरकारले त्यहाँबाट सम्बोधन त हुनुपर्ने हो नि, यो विश्वासको सङ्कटलाई सम्बोधन गर्ने जिम्मेवारी पनि।
यस्ता म यही कुरा म हो नि हो, हामीले के हो भने राज्यका निकायहरू गलत काममा इन्भल्भ हुनु हुँदैन। राज्यको निकायमा काम गर्ने, संयन्त्रमा काम गर्ने पात्र व्यक्तिहरू कतिपय के हुन सक्छन्, गलत नियत राखेका हुन सक्छन्। त्यो गलत नियत राखेका मान्छेहरूलाई कसले कहाँ कुन प्रकारको गलत नियत गर्यो भनेर राज्यका जुन दण्ड निकायहरू छन्, उजुरी लिने निकायहरू छन्, ती तदत निकायहरूमा गएर चाहिँ कुरा गर्ने कुरा चाहिँ स्वागतयोग्य कुरा हो एक। अब दोस्रो कुरा, दोस्रो तपाईँले रविजीको कुरा गर्नुभयो, त्यो रविजीले तिनवटा
यति बेला होइन, रविजीको भन्दा पनि नेपाल प्रहरीको
कुराको सहारा लिनुभएको थियो, डिसन्युज, मिसन्युज, मिसइन्फर्मेसन र फेक इन्फर्मेसनको सहारा सायद चाहिँ यही तपाईँहरूको टेलिभिजन मार्फत उहाँले चाहिँ मान्छेलाई भ्रमित पुर्याउनु भएको थियो है। त्यसो हुँदाखेरि
त्यो भ्रममा पार्ने होइन, त्यो प्रेस काउन्सिलले भन्ने कुरा हो।
कसैले नै भएन, नै आज प्रमाणित भयो नि,
तपाईँ हामीले निर्केल भन्दा पनि नेपालमा चाहिँ होइन, प्रेस काउन्सिलले भन्ने कुरा हो कि तपाईँले व्यक्तिगत रूपमा तपाईँले पनि होइन, मैले पनि होइन, हाम्रो निकाय त छ नि त, संस्थाप्रति हामीले विश्वास गर्ने भनेर बहस गरिराखेका छौँ भने त्यसको लागि पनि त कुन कुरा के भन्ने कुरा त निकाय होला नि त, के अदालतले गर्ने होला के प्रत्येक व्यक्तिको रूपमा।
नै नै म एउटा नागरिक त हो नि, मलाई लागेको कुरा त मैले भन्नु पऱ्यो नि। नै नै संस्था होइन, नै टेलिभिजनको मैले भन्नु खोजेँ टेलिभिजन यसो ठिक छ, एउटा प्रोग्रामबाट
ठिक छ, यति बेला विश्रामको पालो भएको छ, विश्रामको पालो भएको छ, विश्रामपछि चाहिँ हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी संसदमा भइराखेको बहस, संसदकै प्रभावकारिताकै विषयमा संवाद गरिराखेका थियौँ र अर्को कुरा अहिले आइराखेका चर्चाको विषय के पनि छ भने अब संसदले नै कानुन बनाएर यो महत्त्वपूर्ण पद, खास गरी त राष्ट्रपतिको हकमा अहिले यहाँहरूकै पार्टीमा पनि जुन क्रियाशीलताको कुरा, त्यो इच्छा राखिराखेको कुरा जुन आइराखेको छ, यो विषयमा चाहिँ अब कानुनी निर्माण गरेर रोक्नुपर्ने हो कि भन्ने खालको कुरा पनि एउटा बहसमा आइराखेको छ कि तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ यो विषय?
यो कुरा त्यति धेरै डाइजेस्ट हुने कुरा हुँदैन त्यो, होइन। कुनै मान्छेले व्यक्तिगत हिसाबले म राजनीतिमा आउँछु, मेरो सक्रिय जीवन होइन मुलुकको सेवामा योगदान दिन तयार छु भन्ने कुरा कसैले गर्छ भने त्यसलाई चाहिँ यो गर्दा हुने यो नगर्दा हुने भन्ने कुराले चाहिँ रोकिनु र छेकिने कुरा चाहिँ गलत कुरा हो। त्यो व्यक्तिलाई हेरेर गर्ने कुरा हुँदैन।
जस्तै होइन, पार्टीमा एउटा कुरा जस्तै व्यक्तिलाई यहाँहरूको पार्टीको मात्रै हकमा नभएर एउटा समग्र हामीले जे सोचिराखेका छौँ, संविधानले जस्तो परिकल्पना गरिराखेका छ त्यतातिरबाट सोच्दाखेरि चाहिँ राष्ट्रपति भनेको एउटा देशको अभिभावकको रूपमा
जस्तै तपाईँले भनेको कुरा कहाँनिर हुनसक्छ भने सेवा एउटा जिन्दगीभरि एउटा पोजिसनमा बसेर सेवा प्राप्त गरिसकेको होइन मान्छे फेरि अर्को त्यही प्रकारको सेवा लिनका निम्ति मात्रै किन जाने भन्ने कुरामा चाहिँ कानुन बनाएर चाहिँ रोक्न सकिने कुरा भए।
होइन, त्यो मैले सोध्न यहाँबाट जान्न खोजेको चाहिँ
तर मुलुकको सेवा कुनै सेवा नलिने गरिकन मुलुकका विषयवस्तुहरूसँग म साक्षात्कार गर्छु, मुलुकको परिवर्तनसँग म जोडिन्छु होइन, मुलुकका चाहिँ समसामयिक विषयहरूलाई समाधान गर्नका लागि मेरो योगदान कहाँ हुनसक्छ, बौद्धिक योगदान के हुनसक्छ, फिजिकल्ली योगदान के हुनसक्छ भनेर चाहिँ कसैले इच्छा शक्ति जाहेर गर्यो भने त्यो कुरालाई चाहिँ कानुनी रूपमा चाहिँ रोक्ने कुरा यो लोकतान्त्रिक कुरा हुन सक्दैन।
राष्ट्रपतिबाट संविधानले अपेक्षा गरेको भूमिका भनेको एउटा निष्पक्षताको, अभिभावकत्वको, एकताको त्यो प्रतीकको रूपमा त्यो भूमिका चाहिँ अपेक्षा गर्छ होइन। त्यो भूमिका निर्वाह गर्ने व्यक्ति भोलि फेरि म राजनीतिमै सक्रिय हुन्छु भन्ने अपेक्षासहित त्यो भूमिकामा रह्यो भने त्यसले त्यो पदमा बसेर यी भूमिकाहरू निर्वाह गर्न सक्छ?
डेमोक्रेसीमा हामीले विश्वास के गर्नुपर्छ भने डेमोक्रेसीले चाहिँ तपाईँको जुनसुकै संरचनाको निम्ति उसका काम के के गर्नुपर्ने भनेर उसको आचार संहिता हुनसक्ला, उसका चाहिँ जेडी भनौँ न कामको उसको चाहिँ डिस्क्रिमिनेसन हुन के हुन डिस्क्राइब हुनसक्छ होइन। त्यो हुँदाखेरि त्यो संरचनामा हुँदाखेरि उसले आफ्ना मनका कुरा होइन, आफ्ना चाहिँ भनौँ न आफूले लागेका कुरा गर्ने होइन, आफ्नो संरचनाले लागेका कुरा गर्ने कुरा बाहेक अर्को कुरा गर्नु न डेमोक्रेसी त्यही हो। त्योभन्दा जिम्मेवारीको हिसाबले अर्को ठाउँमा जाँदाखेरि त्यहाँको जिम्मेवारीले के भन्छ, त्यहाँको जेडीले के भन्छ, त्यहाँको चाहिँ नियमले के भन्छ, त्यहाँको चाहिँ उसले के के काम गर्नुपर्ने हो, त्यहाँको चाहिँ भनौँ न काम विधानले के भन्छ अथवा हो त्यो अनुसारको काम गर्ने कुरा चाहिँ
जस्तो अझै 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 जस्तै हामीले प्रधान न्यायाधीशको हकमा के गरेका छौँ, उहाँलाई चाहिँ मानवाधिकारको बाहेक अरू धेरै त्यो कानुनकै अध्ययन अनुसन्धान बाहेक त्यति धेरै अन्तचलमा लाउन सक्ने खालको कानुनी रूपमै एउटा त्यो बन्देज खालको छ नि।
हो। तर हामीले के बुझ्नुपर्छ भने नि, हामीले के नै
तर त्यस्तै जस्तो राष्ट्रपति पनि एउटा कतै न कतै राजनैतिक रूपमा त दलहरूको त आआफ्नै खालका स्वार्थहरू छन्, ती स्वार्थहरूबाट अलि माथि खालको संस्था सोचे हो नि त।
हिजो राष्ट्र यसो उसो राष्ट्र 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 यस ठिक छ, यसो राष्ट्रपति भइसकेको व्यक्ति एउटा सम्मानित पोजिसनमा गई, सम्माननीय पोजिसनमा गइसकेको व्यक्ति फेरि टिका टिप्पणीको आलोचनाको समर्थन र असमर्थनको पात्र बन्ने कि बन्दैन भन्ने कुरा त्यो उहाँहरूले आफैले नैतिकता प्रदर्शन गर्ने कुरा हो होइन।
अनि त्यो संस्थामा बसे मान्छे फेरि राजनीतिमै सक्रिय हुन थाल्यो भने त यो हामीले संविधानले परिकल्पना गरेकै कुरा अलि मिल्दैन कि भन्न खोजेँ कि उहाँको हकमा एउटा कुरा होला होइन, उहाँ भइसक्नुभयो फेरि राजनीति सक्रिय, अब आउने कुरा गरिराखेँ मैले।
एकजना एक अनि हामीले अनि अर्को कुरा के बुझ्नुपर्छ भने तपाईँको
जस्तो अब आउने व्यक्ति ऊ फेरि पार्टीमा सक्रिय हुने आकाङ्क्षासहित राष्ट्रपतिमा आफ्नो भूमिका जिम्मेवारी निर्वाह गर्न थाल्यो भने त्यसले चाहिँ हामीले संविधानले जुन भूमिका त्यहाँ अपेक्षा गर्छ त्यो पदबाट त्यो निर्वाह हुन्छ त?
हामीले के कुरालाई बिर्सनु हुँदैन भने नि सब नै होइन, हामीले त्यो कुरा नै के कुरा बिर्सनु हुँदैन भने राष्ट्रपति सुरुवातमा राष्ट्रपति हुँदा पनि त कुनै न कुनै पोलिटिकल पार्टीबाट आएको भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन फेरि होइन।
त्यो त त्यागेर फेरि गयो भन्ने होइन।
होइन, तपाईँको यो कागज त्याग्यो कि भन्ने कुराले अर्थात् नैतिकता के हो भन्ने कुरा हो होइन, नैतिकताको कुरा के हो भन्ने कुरा भने जुनसुकै उसले संसदमा प्राप्त गरेको, निर्वाचनमा प्राप्त गरेको सिटको आधारमा राष्ट्रपति चुनिने हो नि।
भनेपछि यो नैतिकतामा छोड्नु पर्यो, कानुनले चाहिँ बन्देज लाउनु भन्दा नैतिकतामै छोडिदिने।
त्यो राष्ट्रपति चुनिँदाखेरि कुनै न कुनै पेसा व्यवसाय अथवा कुनै आबद्ध संस्थामा आबद्ध हुने कुरा हो। अब उसले त्यहाँ जाँदाखेरि के हो भने म यो सबै संरचनाहरूभन्दा माथिको मान्छे हुँ होइन, मेरो भूमिका माथिको हो, सबले अविश्वासभित्र लड्दा पनि मलाई विश्वास गर्ने पात्रको रूपमा मैले त्यस कारणले अम्ब्रेला जस्तो चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भनेर नै जाने हो। त्यसो हुँदाखेरि अब त्यो काम उसले अब सम्पादन गरिसकेपछि अर्को नागरिक जीवनमा आउँदाखेरि म फेरि अर्को जान पाउँदैन, मैले अर्कातिर जाँदैन भन्ने कुरा चाहिँ कानुन सम्बद्ध रोक्नु हुँदैन। तर त्यो स्वयं व्यक्तिले चाहिँ अरू सामान्य मान्छे चाहिँ राजनीतिमा प्रवेश गरे जस्तै गरिकन उहाँहरूले हतारिने कुरा चाहिँ राम्रो पनि हुँदैन। उहाँले धेरै कुरा मन्थन गर्नुपर्छ, परिस्थितिले के भन्छ, वस्तुस्थितिले के भन्छ, राष्ट्रिय राजनीतिमा त्यो प्रकारको इन्भाइरोमेन्ट क्रिएट भएको छ कि छैन, आफू जाँदाखेरि हुने वा नहुने भन्ने कुरा त तपाईँले हामीले भने जस्तै के हो भने एउटा कुरामा के बिर्सनु हुँदैन भने परिस्थिति निर्माण नभइकन सामान्य मान्छे राजनीतिमा आइसकेपछि उसका टिका टिप्पणी हुन्छन्, त्यसो गरिकन उहाँहरूले आउने कुरा चाहिँ त्यति राम्रो हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्ने कुरा छ है।
एउटा नेकपा एमालेको केन्द्रीय
फेरि
एउटा नेकपा एमालेको केन्द्रीय सदस्यको रूपमा चाहिँ यहाँलाई लागिराखेका राष्ट्रपति, पूर्व राष्ट्रपति फेरि यहाँहरूको पार्टीमा क्रियाशील हुँदै गर्दाखेरि अध्यक्षकै रूपमा क्रियाशीलताको अपेक्षा त तपाईँहरू गरिराख्नु भयो होला नि, होइन?
होइन, चर्चा र पर्चा जसरी बाहिर आएको छ अब त्यसरी यो उहाँले यो राजनीतिमा रविजी उदाए जस्तै उदाउने होइन के। उहाँ लामो प्रकारले एउटा संरचनाको नेतृत्व गरेर आउनुभएको मान्छे हो। त्यो संरचनाले उहाँलाई चाहिँ सम्मानित ठाउँमा पठाएको हो। त्यो संरचनाको शीर्ष नेतृत्वसँग सल्लाह गरेर होइन, वस्तुस्थिति निर्माण गरेर उहाँको आउने नआउने कुराको छलफल गरेर उहाँ आउने कुरा हो। यहाँ कसैले चाहिँ भनौँ न अहिले केपी ओलीलाई सिद्ध अलिक कमजोर बनाउन सकिन्छ कि, अथवा कुनै नेतालाई कमजोर बनाउन सकिन्छ, अथवा एमालेभित्र कुनै कार्डहरू फालेर चाहिँ एमालेको राजनीतिमा अस्थिरता पैदा गर्न सकिने छ कि भनेर जसरी लागिराखेका छन्, यसमा हामी एमाले के भ्रमित छैनौँ। उहाँ आउनुपर्ने भए पनि हामी छलफल गर्छौँ होइन, जसरी यो बाहिर गरिएका छन् नि।
त्यसो भए चाहिँ यहाँहरूले अपेक्षा गरिराखेका त्यो वस्तुस्थिति भने चाहिँ कस्तो खालको वस्तुस्थिति त के हुँदाखेरि चाहिँ राष्ट्रपति फेरि पार्टीमा क्रियाशील हुनको लागि यहाँहरूले चाहिँ त्यो नैतिक राजनैतिक रूपमा ठिक देखिराख्नु भएको छ?
म अहिले सामान्य हिसाबले त्यो प्रकारले मैले देखिराखेको छैन, वातावरण छैन।
वातावरण छैन अहिले चाहिँ, तर उहाँले इच्छा राखेको कुरा त आइराखेको छ नि।
वातावरण उहाँ आफैले एकजना नै उहाँले आफैले इच्छा राख्दाखेरि उहाँले इच्छा उहाँले नै
तर उहाँहरूको पार्टीमा मात्र होइन, योभन्दा अगाडि माओवादी केन्द्रमा उपराष्ट्रपतिको कुरा पनि आयो, पछि
उपराष्ट्रपति र विद्या भण्डारी धेरै फरकको कुरा हो।
दुइटै संवैधानिक संविधानबाट।
संवैधानिक हो हिसाबले, हर हिसाबले चाहिँ के हो भन्नु उहाँको फर्स्ट पोजिसनको कुरा छ, उहाँले सेकेन्ड पोजिसनको कुरा छ, अनि त्यसपछि उमेर हर हिसाबको चाहिँ पनि अर्थ राख्ला। त्यसो त हामीले बुझ्ने कुरा के हो भने अहिले सम्माननीय पूर्व राष्ट्रपतिको नाममा एमालेभित्र एमालेको सौलो जुन जीवन छ त्यो जीवनमा ढुङ्गा हानेर कहीँ छलफल गर्न सकिन्छ कि भन्ने मात्रै हो। तर उहाँले राजनीतिमा आउनका निम्ति उहाँले शीर्ष नेताहरूसँग छलफल गर्नुपर्छ, गर्नुहुन्छ, उहाँले स्वाभाविक गर्नुहुन्छ। हिजो उहाँलाई चाहिँ त्यो ठाउँमा पठाउने पार्टीको लिडरसिपसँग उहाँले छलफल गरेर मात्रै उहाँको राजनीति रूपमा आउने। उहाँले अहिले जहाँ जहाँ जानुभएको छ नि, भनिराख्नु भएको छ नि, समाज रूपान्तरणका निम्ति पोजिसनमा नबसेर पनि बाहिरबाट पनि हामीले जनमत क्रिएट गर्न सक्छौँ, मान्छेमा सकारात्मक भाव पैदा गर्न सक्छौँ भन्ने प्रकारले बोलिराख्नु भएको छ। त्यसलाई अपभ्रंश गरेर आफूलाई चाहिने प्रकारले जसरी जसरी आफूलाई चाहिन्छ त्यही प्रकारको चाहिँ न्युजहरू सम्प्रेषण भइराखेका छन्, सामाजिक सञ्जालमा देखिराखेको छौँ। तर त्यो र त्यसको बिचमा धेरै फरक छ कुरा, उहाँ आउने कुरा र उहाँले बोल्ने कुरामा धेरै फरक छ।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ सरकारले यो अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रतालाई सङ्कुचित गर्ने हिसाबले विधेयकहरूको तयारीको विषयमा पनि आइराखेको छ। कानुनकै कार्यान्वयनको हकमा कसैलाई हत्कडी कसैलाई हत्कडी बिना त्यो अलिक असामान्य तरिकाले, असमान तरिकाले कानुनको कार्यान्वयन पनि त्यो तरिकाले भनेर आइराखेको छ। यसलाई चाहिँ कसरी लिइराखेको छ नेकपा एमाले?
हामी लोकतान्त्रिक प्रणालीमा छौँ,
कि यो विषयमा पार्टीभित्रै छलफल
लोकतान्त्रिक प्रणालीमा छौँ होइन, सङ्घीय गणतन्त्रमा छौँ। अनि गणतन्त्रमा जे पाए त्यही बोल्ने गणतन्त्र त होइन नि। तपाईँको मानवर्धन गर्न पाउँछ? पाउँदैन।
अनि पाउँदैन त्यसमा?
अधिकार सँगसँगै कर्तव्य सँगसँगै अधिकारका कुराहरूलाई पनि प्राथमिकता दिनुपर्छ। मेरो अधिकार के हो र मेरो कर्तव्य के हो, त्यो कुराको सन्तुलन नमिलिकन अभिव्यक्ति दिने कुरा, अनावश्यक बोल्ने कुरा, समाजलाई भाँड्ने कुरा, समाजमा देश पैदा गर्ने, कहिले जातीय नाममा, कहिले क्षेत्रीय नाममा, कहिले केही विभिन्न खालका नाममा जो यो मनगणन्त ढङ्गबाट अगाडि बढिराखेको छ त्यसलाई नियमन गर्ने कुरा हो। त्यसका निम्ति चाहिँ राम्रो कुराका निम्ति कहिले नियन्त्रण गर्ने कुरा, कसैको आलोचना गर्ने कुराकै लागि नियन्त्रण गर्ने कुरा होइन। त्यो आलोचनाले कतिको मर्यादित आलोचना छ भन्ने कुरालाई चाहिँ अर्थ राखेर विधेयकहरू ल्याउने कुरा, यसलाई नियमन गर्ने कुरा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
ठिक छ, सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विषयमा यो बोल, तर कानुनको कार्यान्वयनको हकमा चाहिँ अहिले आइराखेका यहाँले पनि आफै पनि देखिराख्नु भयो होला।
सामाजिक विषयको हतकडीको सन्दर्भमा तपाईँले कुरा गर्नुभएको छ, परिस्थिति, त्यो सेक्युरिटी परिस्थिति कहिलेकाहीँ तपाईँको के हो भने नि, सामान्य मान्छे तपाईँको यहाँ हुलदङ्गा भयो, झगडा भयो भने त्यो मान्छेले कहिले कहिले पनि उसलाई चाहिँ सुरक्षा दिन्छ नि। पुलिस सुरक्षा पुलिस संसदले कसरी उठाउनु भयो भन्ने परिस्थितिलाई हेरेर गर्ने हो।
यो फेरि संसदमा उठेका कुरा पनि छ, जस्तो रेशम चौधरीको हकमा, सीके राउतकै हकमा अहिले पनि देखिएका केही दृश्यहरूमा।
तपाईँको जस्तै उदाहरणका लागि हामीले के कुरा पनि बुझ्नुपर्छ भने कतिपय अपराधी, अपराधमा मुछिएका मान्छेहरू, अपराध लागेका मान्छेहरू होइन, प्रमाणित नभएका मान्छेहरू कुनै प्रश्न भाग्ने खतरा पनि हुनसक्छ, कसै उहाँप्रति आक्रमण हुने खतरा पनि हुन्छ अरू ठाउँबाट। त्यो दुइटै कुरालाई त्यति बेलाको सेक्युरिटी सिचुएसनलाई एनालाइसिस गरेर सेक्युरिटीका निकायहरूले गर्ने त्यो वातावरण कस्तो अनुसार हो त्यो निर्णयलाई चाहिँ संसदको विषय बनाए, कायको विषय बनाउनुपर्छ भन्ने होइन। यो संसारको चलन हो। कहिले सुरक्षाका निम्ति नियन्त्रण गर्नुपर्ने हुन्छ, कसैले सुरक्षा दिनका निम्ति पनि सरकार सुरक्षा निकायहरूले उसलाई सुरक्षा दिनुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धन्यवाद। हस्।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।